प्रभात, यो सीआईएन को साझा खबर हो। उषा तामाङसँगै राजन रुचालको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर cinkhabar.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ।
आज 2079 साल पुष 21 गते बिहिबार, जनवरी 5 तारिक सन् 2023, नेपाल सम्मत 1143 पौष शुक्ल पक्षको चतुर्दशी तिथि।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
मन्त्रालय नफुटाउन सत्ता गठबन्धन सहमत, 2 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी, प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमा कर्मचारीको आनाकानी।
भद्रगोल विश्वविद्यालय, कतै विद्यार्थी र प्राध्यापकको ताला, कतै पदाधिकारी रिक्त। विशिष्टलाई पानीदेखि साबुनसम्म किन्नमै वार्षिक 6 करोड़ खर्च।
सीमाभन्दा धेरै ऋण लिइएको ऋण फिर्ता गर्ने म्याद 2 वर्षको। तराई मधेसमा शीतलहर लम्बियो। हुम्ला सदरमुकाम यस वर्ष पनि राष्ट्रिय सड़क सञ्जालमा जोडिने सम्भावना कम।
मध्य सोमालियाको हिरान क्षेत्रमा कार बम विस्फोट हुँदा 26 जनाको मृत्यु। भूमध्य सागरको बाटो हुँदै युरोप प्रवेश गर्न खोज्ने 24,000 भन्दा बढ़ीलाई लिबिया फर्काइयो। सन् 2023मा युक्रेन युरोपियन युनियन र नेटोमा सहभागी हुने।
र नेपाल टी20 लीगमा देखिएको विवादबारे छानबिन गर्न राखेपद्वारा समिति गठन। आहारा र गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनल आज।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा मन्त्रालय नफुटाउन सत्ता गठबन्धनमा बनेको सहमति सम्बन्धी प्रसंग।
भागबण्डा पुर्याउन मन्त्रालय टुक्र्याउने तयारीबाट सत्ता गठबन्धन दलहरू पछि हटेका छन्। चौतर्फी आलोचना बीच प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार अपराह्न बसेको बैठकमा शीर्ष नेताहरूले विद्यमान मन्त्रालय संख्या नै बाँडफाँड गर्ने सहमति गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 मन्त्रालय छन्। 2074को आम निर्वाचनपछि कार्य विभाजन नियमावली संशोधन गरेर मन्त्रालयको संख्या 18मा सीमित गरिएकामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको एक महिनामै मन्त्रालय 22 पुर्याउनु भएको थियो। पुष्पकमल दाहालको नेतृत्वमा सात दलीय गठबन्धन बनेपछि मन्त्रीको संख्या बढ़ाउन मन्त्रालय थप्ने गृह कार्य भएको थियो। प्रधानमन्त्री दाहालले युवा तथा खेलकुद, शिक्षा, विज्ञान तथा प्रविधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय फुटाउने गरी प्रस्ताव ल्याउन मुख्य सचिवलाई जिम्मेवारी दिनुभएको थियो। जबकि राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा नेतृत्वमा गठित संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिले कार्तिक सत्रमा बुझाएको प्रतिवेदनमा मन्त्रालयको संख्या घटाउन सिफारिश गरेको थियो। मन्त्रालयको संख्या संघमा बढ़ीमा 15 र प्रदेशमा 5 देखि 11 कायम गर्न संसदीय विशेष समितिले सिफारिश गरेको थियो। राष्ट्रिय सभाले उक्त सिफारिश कार्यान्वयन गर्न मन्त्री परिषदलाई निर्देशन दिइसकेको छ। तर सिफारिश कार्यान्वयन गर्नुको सट्टा मन्त्रालय बढ़ाउने गृह कार्य शुरू भएपछि विज्ञहरूले प्रशासनिक खर्च बढ़ने र बेथिति बढ़ने भन्दै चिन्ता व्यक्त गरेका थिए। बालुवाटारमा भएको बैठकमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी थिए। चौतर्फी आलोचनापछि 3वटा मन्त्रालय फुटाउने गृह कार्य स्थगन भएको छ। यसैबीच सत्ता साझेदार दलले 2 दिनभित्र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने र सरकारलाई विश्वासको मत दिलाउने गृह कार्यमा केन्द्रित हुने समझदारी भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाहलाई चुस्त बनाउन सचिवहरूलाई 30 बुँदे निर्देशन दिनुभएको छ। निर्देशनमा अबको 30 दिनमा सरकारी कार्यालयमा सेवाग्राहीको लाइन लाग्न नपरोस् भनिएको छ। आदेशपछि कर्मचारीको प्रतिक्रिया चाहिँ के छ त?
फर्म भर्न नमिल्ने, यता गर्न केही गर्न नमिल्ने भएको त्यो के हो, एउटा नम्बर आउँदैन भनेर भन्छ।
राहदानी, नागरिकता, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति पत्र जस्ता कागज पत्र बनाउन मात्र होइन, सरकारलाई कर तिर्न पनि घण्टौं लाइन लाग्नुपर्छ। हरेक जसो सरकारी कार्यालयमा घण्टौं लाइन बस्नुपर्दा सेवाग्राही हत्तु हैरान हुन्छन्।
बिस्तारै लगाएर यहीँ बाहिर सुतिरहन्, 11-12 बजेबाट लाइन बसिरह बेलुका।
सेवाग्राहीले यस्तो शास्ति बेहोर्दा सरकारप्रतिकै धारणा नकारात्मक हुने गरेको छ। यही धारणा बदल्न समेत अब यस्तो समस्या नहोस् भन्न प्रधानमन्त्रीको निर्देशन आएको देखिन्छ। के निर्देशन अनुसार परिणाम सम्भव छ? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव डण्डुराज घिमिरे।
ठूलो क्यापेसिटीको सर्भर ल्याउनु पर्ने र इन्स्टल गर्नुपर्ने, त्यही अनुसारको सफ्टवेयर पनि विकास गर्न चेन्ज गर्नुपर्ने आवश्यकता भइसक्यो। त्यसैलाई रिसोर्स चाहियो, रिसोर्स एलोकेसन चाहियो। राष्ट्रिय इकोनोमी दिन प्रतिदिन संकुचन हुँदै गएको छ, समस्या छ नि त हामीसँग। यो सबै वास्तविकताका बीचमा हामीले खोज्नुपर्छ।
सोल्युसन खोज्दाखेरि।
सरकारी सेवाका सन्दर्भमा सिंहदरबारभित्रकै कर्मचारीको पनि मत फरक देखिन्छ। केही सरकारी अधिकारीले कर्मचारी जिम्मेवार बनिदिए समस्या समाधान हुने प्रतिक्रिया दिए पनि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव फणेन्द्र मणि पोखरेलको धारणा भने अलि फरक छ।
हामीले डेलिभरी गर्ने सेवा भनेको अमुक कार्यालयले मात्रै हुँदैन। यसमा सेवाग्राही पनि त्यत्तिकै चनाखो हुनुपर्छ, सेवाग्राही पनि प्रविधि मैत्री हुनुपर्छ, IT friendly government पनि हुनु पर्यो। ती सबै व्यवस्थापन गर्यो भने सहज पनि हुन्छ होला जस्तो लाग्छ।
बढी भीडभाड हुने सरकारी कार्यालयमा टोकन प्रणाली लागू गरेमा, अनलाइन सेवालाई चुस्त बनाएमा पनि सजिलै समस्या समाधान गर्न सकिने सुझाव विज्ञको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव शिवप्रसाद नेपाल भने त्यसका लागि पनि झन्झटिलो प्रक्रिया पार गर्नुपर्ने बताउनुहुन्छ।
अहिले एउटा त्यो स्टिकर प्रिन्ट गर्ने मेसिन किन्ने भनेर कसैले आदेश दियो भनौँ न, त्यसलाई के के गर्नु पर्यो, वार्षिक कार्यक्रम संशोधन गर्नु पर्यो, मन्त्रीज्यूको आदेश अनुसार त्यो अर्थबाट स्वीकृति लिनु पर्यो, एलएमबीएस भन्ने हाम्रो सिस्टम छ, त्यहाँ पार्न पर्यो, त्यहाँ अर्थले पैसा दिनु पर्यो, यहाँ हामीले अर्को शीर्षकबाट त्यहाँ लग्छौँ भन्ने कुरा पनि अर्थबाट एप्रुभ गराउनु पर्यो, एप्रुभ गराएपछि पैसा आएपछि हामी ठेक्का गर्नु पर्यो, ठेक्का गरेर त्यो सबै प्रक्रिया पुरा गरेर सप्लायरले सप्लाई गरेर इन्स्टल गरेर त्यसलाई सर्टिफिकेसन गरेर अथवा अथेन्टिकेसन गरेर यो ठिक किसिमले भएको छ है भनेर प्रमाणित गरेपछि भुक्तानी दिन्छौँ र काम गर्न थाल्छौँ बल्ल। भनेपछि त्यो प्रक्रिया गर्न 5-6 महिना लाग्छ।
सेवाग्राहीहरू सरकारी सेवा चुस्त नभएर सुस्त हुनुमा कर्मचारी र प्रणालीकै मुख्य दोष रहेको बताउँछन्। कर्मचारी भने सेवाग्राही र सरकारी प्रक्रियालाई बढी दोषी ठान्छन्। कारण जे भए पनि त्यसको पहिचान गरी नागरिकले सरकारी सेवा पाउने क्रममा भोग्नुपर्ने भुक्तमान हटाउनै पर्छ। अविनाश आचार्य, CIN, Kathmandu.
Nepali कांग्रेसले वर्तमान सत्ता गठबन्धनमा पद प्राप्तिको प्रतिस्पर्धा भइरहेको टिप्पणी गरेको छ। पार्टी कार्यालय सानेपामा हिजो पत्रकार सम्मेलन गरेर कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनमा ठूलो विरोधाभास रहेकाले गठबन्धनको आयु छोटिने सम्भावना देखिएको दावी गर्नुभयो।
विभिन्न स्वरूप र रूप रंगका पार्टीहरू एक ठाउँमा शुद्ध पदीय चाहनाबाट उन्मुख भएर यो गठबन्धन बनेको छ। त्यहाँ विचारमा एकता छैन, दृष्टिकोणमा एकता छैन र भविष्य प्रतिको दृष्टिकोणमा एकता छैन। त्यहाँ प्रतिस्पर्धा कुन दलले ठूलो जिम्मेवारी प्राप्त गर्ने र महत्वपूर्ण जिम्मेवारी कसले कति प्राप्त गर्ने विषयमै अहिलेसम्म चाहिँ रुमलिरहेको अवस्था हामीले चाहिँ हेरिराखेका छौँ।
कांग्रेस विपक्षमा बसुन्जेल प्रतिपक्षीको भूमिका सशक्त रूपमा निर्वाह गर्ने प्रवक्ता महतले बताउनुभयो। संसदमा जनजीविका, राष्ट्रियता लगायतका मुद्दा सशक्त ढंगले उठाउने तर संसदलाई महिनौ बन्दी बनाउने काम कांग्रेसबाट नहुने पनि प्रवक्ता महतको भनाइ थियो।
संसदमा विश्वासको मत लिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूसँग छलफल थाल्नु भएको छ। प्रचण्डले आउँदो 26 गते विश्वासको मत लिने तयारी छ। नेकपा एकीकृत समाजवादी बाहेक नै 169 जना सांसदको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले विश्वासको मतका लागि समस्या नदेखिए पनि हिजो नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई भेटेर आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभयो। जवाफमा अध्यक्ष नेपालले यसबारेमा 26 गते नै निर्णय गर्ने बताउनु भएको थियो। नेकपा एसले यो सरकारमा सहभागी हुने नहुने बारे निर्णय गरिसकेको छैन। सरकारमा सहभागी नभए पनि सरकारलाई समर्थन गर्न सक्ने सम्भावना रहेको नेताहरूले बताएका छन्। यसैबीच प्रदेशतर्फ पनि सरकार गठनको प्रक्रिया शुरू भएको छ। सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले आगामी पुष 27 गते साँझ 5 बजेभित्र सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले संविधानको धारा 168 को उपधारा 2 बमोजिम हिजो प्रदेश सरकार गठनका लागि आह्वान गर्नुभएको हो। सरकार गठन गर्न संविधानको धारा 168 को 1 बमोजिम कुनै पनि दलको एकल बहुमत नपुग्ने भएकाले धारा 168 को 2 अनुसार दुई वा दुई भन्दा बढी दलको समर्थन प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीमा दावी गर्न आह्वान गरिएको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शैलेश राज ढुङ्गानाले सीआईएनलाई जानकारी दिनुभयो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेशसभा सरकारमा गठनका लागि 27 जनाको समर्थन आवश्यक पर्छ। यसैबीच सत्ता गठबन्धनका दुई मुख्य दल एमाले र माओवादीले प्रदेश सरकार निर्माणको कसरत शुरू गरेका छन्। सत्ता गठबन्धन बीच शीर्ष तहको सहमतिका आधारमा प्रदेश सरकार बन्ने भए पनि मुख्यमन्त्रीका आकांक्षीहरूले पार्टीका शीर्ष तहमा लबिङ शुरू गरेका छन्। उनीहरू केन्द्रको निर्णय पर्खेर बसिरहेका छन्। एमाले र माओवादीले प्रदेश 1 बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा मुख्यमन्त्रीको दावी गरेका छन्। मध्य प्रदेशमा एमाले, जसपा र जनमतको दावी रहेको छ। बागमतीमा एमाले, माओवादी र राप्रपाको दावी छ। सरकार बनाउन राप्रपाको सेट निर्णायक देखिएको छ। एमाले र माओवादीसँगै सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टी पनि दावी गरिरहेको छ। गण्डकीमा भने एमालेको एकल दावी बलियो देखिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा तातोपानी नाका दुईतर्फी नखुल्दा नेपाली व्यापारीलाई शास्ति।
नेपाल गभर्नमेन्टले कूटनीतिक पहल गरेर चाहिँ यो नाका खोल्नुपर्छ।
सीमाभन्दा धेरै लिइएको ऋण फिर्ता गर्न 2 वर्षको म्याद। तराई मधेसमा शीतलहर लम्बियो। हुम्ला सदरमुकाम यस वर्ष पनि राष्ट्रिय सड़क सञ्जालमा जोडिने सम्भावना कम लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
सबैलाई नमस्कार। अध्यक्ष, उपाध्यक्ष, सदस्य सबै पो आउनुभएछ त। हामी त विपद व्यवस्थापनमा जनप्रतिनिधिको भूमिकाकै बारेमा पो छलफल गर्दै थियौं।
अनि के छ निष्कर्ष सुनौ न त।
बाढी, पहिरो, भूकम्प लगायतका विपदको समयमा महिलाका समस्या सम्बोधन गर्न पालिकाले अझ धेरै काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरह्यो। विपद सम्बन्धी स्थानीय नीति, कानून, मापदण्ड बनाउने र कार्यान्वयन, अनुगमन, नियमनको अधिकार स्थानीय सरकारलाई छ। त्यसमा महिलाको पनि सहभागिता बढाउनु पर्यो।
पालिकाको अध्यक्ष मै छु। पाएको अधिकार अनुसार हामी बनेको कानून कार्यान्वयन गर्ने अनि आवश्यक कानून बनाउने चरणमै छौं। अब तपाईँका सुझाव पनि समेटिन्छन् है।
विपदको तयारी र प्रतिकार्यका लागि पालिकामा रहेको संयन्त्र र योजना अनि नीतिहरू महिला, बालबालिका, अपाङ्गता भएका, यौनिक अल्पसंख्यक समुदायका व्यक्तिको आवश्यकतामा आधारित हुनु पर्यो। अध्यक्षज्यू,
दिदीबहिनीहरूले सही कुरा उठाउनुभयो। यहाँ उठेका सबै कुरा कार्यपालिकाको बैठकमा राख्ने प्रतिबद्धता जनाउँदै बरु अध्यक्षज्यू, अहिलेसम्म बनेका कानून कस्तो बने अनि भविष्यमा कस्तो बनाउने भन्ने बारे भोलि नै एउटा छलफल राखौं न, हुन्न?
विपद पहिले, विपदको बेला र विपद पछि कस्तो नीति बनाउने र महिलालाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा भोलि नै सर्वपक्षीय बैठक गरौं। आएका सुझाव समेटेर बनेका कानून संशोधन र नयाँ कानून बनाउन पालिका तयार छ।
विपद सम्बन्धी कानून निर्माण र कार्यान्वयनमा महिलाको अर्थपूर्ण सहभागिता खोजौं। युएन वुमनको सहयोगमा ल्याक र अकोराब नेपाल।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CINkhabar.com र मोबाइल एप CIN बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाका खबर।
नयाँ पत्रिका दैनिकको पहिलो पृष्ठमा भद्रगोल विश्वविद्यालय शीर्षकमा भवानीश्वर गौतम लेख्नुहुन्छ, सरकारको नेतृत्व गर्नेको प्राथमिकतामा शिक्षा नपर्दा विश्वविद्यालयहरूको अवस्था नाजुक बनेको छ। तालाबन्दी मात्र होइन, पदाधिकारी नियुक्त नहुने नीतिगत निर्णयमा सरकार वा विश्वविद्यालयका कुलपति तथा सहकुलपतिको चासो कम हुँदा उच्च शिक्षा भद्रगोल बन्दै गएको हो। प्रधानमन्त्री विश्वविद्यालयको कुलपति र शिक्षा मन्त्री सहकुलपति रहने व्यवस्था छ। 2074 कार्तिकमा स्थापना भएको राजर्षि जनक विश्वविद्यालय एक वर्षदेखि उपकुलपति विहीन छ। 2078 पुसदेखि उपकुलपति पद रिक्त भएको विश्वविद्यालयले उपकुलपतिका लागि सर्च कमिटी बनाएको थियो। त्यस्तै गत माघदेखि नै रजिस्ट्रार, सेवा आयोगका अध्यक्ष तथा सदस्यहरूको पद पनि रिक्त छ। पदाधिकारी नहुँदा भर्खरै विकास हुँदै गरेको विश्वविद्यालयको शैक्षिक उन्नतिमा बाधा पुगेको सरोकारवालाको गुनासो छ। सरकारले शिक्षालाई हेर्ने नयाँ दृष्टिकोण विकास हुन नसकेको प्राध्यापकहरू बताउँछन्। राजर्षि जनक विश्वविद्यालय उपकुलपति सहित पदाधिकारी विहीन बनेको छ भने सुदूरपश्चिमाञ्चल विश्वविद्यालय समायोजनको शास्ति झेल्दैछ। नेपाल संस्कृत विश्वविद्यालय न कार्यकारी परिषद न नीतिगत निर्णय भएको छ। त्रिभुवन विश्वविद्यालयमा महिनौदेखि ताला रहेको छ। सेवा आयोग ठप्प बनेको छ। पूर्वाञ्चल विश्वविद्यालयमा विद्यार्थी र प्राध्यापकको दोहोरो ताला लागेको छ। नेपाल खुला विश्वविद्यालयमा भने एक वर्षदेखि सबै संकाय डिनविहीन बनेको छ। पूर्व उपकुलपति त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा भने प्रधानमन्त्रीबाटै नियुक्त हुने व्यवस्था नै परिवर्तन गर्नुपर्ने बताउनुहुन्छ। चरम राजनीतिकरणले थिलथिलो भएका विश्वविद्यालयहरूलाई थप भद्रगोल बनाउन विद्यार्थी संगठन र प्राध्यापकहरूको पनि योगदान देखिएको छ। कतै विद्यार्थी र प्राध्यापक दुवैका ताला, कतै लामो समयदेखि उपकुलपति सहितका पदाधिकारी रिक्त भएका छन्। सोही पृष्ठमा तराई मधेसमा लम्बियो शीतलहर शीर्षकमा खबर छापिएको छ। तराई मधेसमा शीतलहर लम्बिँदा जनजीवन कष्टकर बनेको छ। विशेष गरी मध्य तराई नेपालगंजदेखि पूर्व जनकपुरसम्मको क्षेत्रमा दिनभर जसो कुहिरो लाग्ने गरेको छ भने पश्चिम र पूर्वी तराईमा हुस्सु लाग्छ। दिनभर जसो घाम नलाग्ने र लागिहाले पनि एकदमै न्यून ताप हुँदा तराईका धेरैजसो क्षेत्रमा अधिकतम तापक्रम निकै घटेको छ। अधिकतम र न्यूनतम तापक्रमको अन्तर 1.9 डिग्रीसम्ममा सीमित। औसत अधिकतम तापक्रम 5 डिग्री भन्दा बढ़ीले घटेको छ। देशभर प्रदूषण पनि बढ़ेको छ। मापन भएका 10 स्थानमध्ये राराको हावा मात्रै स्वस्थकर देखिएको छ।
कान्तिपुर दैनिकको पहिलो पृष्ठमा प्रदेश पालिकाबाट खोसिएका 22 अर्बका आयोजना अलपत्र शीर्षकमा विमल खतिवड़ाले खबर लेख्नु भएको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मा विकास आयोजनालाई अनिर्णयको बन्दी बनाएर विदा हुनुभएको छ। उहाँहरूले एउटै आर्थिक वर्षमा आफैले प्रस्तुत गरेको बजेटबाट प्रदेश तथा स्थानीय तहमा राखिएका 22 अर्बका विभिन्न आयोजनालाई संघमा तहत ल्याउनु भएको छ। संसदले वित्त विधेयकका रूपमा पारित गरेको बजेटलाई तत्कालीन मन्त्री परिषदले गैर कानूनी हस्तक्षेप गरेपछि ती आयोजना अलपत्र परेका छन्। चालू आर्थिक वर्षमा खानेपानी, पर्यटन, शहरी विकास, सिंचाई, नदी नियन्त्रणतर्फ कम बजेटका आयोजनालाई प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिएको थियो। संसदले पारित गरेको बजेटमा खानेपानी, पर्यटन र शहरी विकासका 1 करोड़ रूपियाँसम्मका, सिंचाई र नदी नियन्त्रणका 2 करोड़ रूपियाँसम्मका तथा सड़क आयोजनाका 5 करोड़ रूपियाँसम्मका आयोजना प्रदेशमा हस्तान्तरण गरिएको थियो। त्यस्तै 50 लाख रूपियाँसम्मका खानेपानी, पर्यटन र शहरी विकास आयोजना स्थानीय तहमा हस्तान्तरण गरिएको थियो। बजेटमा यस्ता आयोजना प्रदेश र स्थानीय तहमा मात्रै कार्यान्वयन हुने भनिएको छ। त्यही अनुसार संघमा पुँजीगततर्फ विनियोजन भएको 22 अर्ब रूपियाँ प्रदेश र स्थानीय तहमा थप वित्तीय हस्तान्तरण गरिएको थियो। तर तत्कालीन अर्थमन्त्रीको दबावमा मन्त्री परिषदले पटक्कै निर्णय गरेर प्रदेश र स्थानीय तहमा तहका आयोजना संघमा फिर्ता गर्ने निर्णय गरेको थियो। योजना तोकेर त्यसको कार्यान्वयन स्थानीय तहले गर्ने भनेर संसदले पास गरेको हो। त्यसलाई संघले फिर्ता लैजानु नियमसँग छैन। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मी पाण्डेले प्रतिक्रिया दिनुभएको छ। खबरमा उल्लेख गरिएको छ।
नागरिक दैनिकमा विशिष्टलाई साबुन, ब्रस, टुथपेस्ट र पानीमै 6 करोड़ शीर्षकमा भुवन शर्मा लेख्नुहुन्छ। अति विशिष्ट पदाधिकारीलाई साबुन, ब्रस, दन्तमञ्जन, टिस्यु पेपर, स्प्रे, बेगन, सरफ, मिनरल वाटर, डोरम्याट जस्ता ससाना सामग्री समेत सरकारले उपलब्ध गराउँदै आएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई राज्यले उपलब्ध गराउने त्यस्ता सामग्रीमा मात्र हरेक वर्ष 6 करोड़ रूपियाँ भन्दा बढ़ी खर्च हुने गरेको छ। 2056 सालमा मन्त्री परिषदले विशिष्ट पदाधिकारी र मन्त्री निवास पुल्चोकका लागि दैनिक आवश्यक सामग्री उपलब्ध गराउने निर्णय गरेको थियो। तर कुन पदाधिकारीलाई के के सामग्री उपलब्ध गराउने भन्ने विषयमा मापदण्ड र कार्यविधि बनेन। त्यसैले विशिष्ट पदाधिकारीले जे सामग्री माग गर्छन् व्यवस्थापन कार्यालयले त्यही उपलब्ध गराउँदै आएको छ। विशिष्ट पदाधिकारीले मागे जति सामान शहरी विकास मन्त्रालय मातहत संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले उपलब्ध गराउँदै आएको छ।
कान्तिपुर दैनिकको अर्थ वाणिज्य पृष्ठमा सीमाभन्दा धेरै लिइएको ऋण फिर्ता गर्न 2 वर्ष म्याद शीर्षकमा यज्ञ बन्जाडेले खबर लेख्नु भएको छ। कार्यान्वयनमा आएको 4 महिनामै नेपाल राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। संशोधित मार्गदर्शनमा तोकिएको सीमाभन्दा बढ़ी ऋण लिएका ऋणीलाई किस्ताबन्दी रूपमा चुक्ता गर्न 2 वर्ष 2082 सालको असारसम्ममा थप समय दिइएको छ। उद्योगी व्यवसायीको तीव्र विरोधपछि राष्ट्र बैंकले बुधबार मार्गदर्शन संशोधन गरेर म्याद लगायतका विभिन्न व्यवस्था गरेको हो। त्यस्तै नयाँ पत्रिका दैनिकको भित्री पृष्ठमा हुम्ला सदरमुकाम यस वर्ष पनि राष्ट्रिय सड़क सञ्जालमा नजोडिने खबर छापिएको छ। मिलन विश्वकर्माले यो खबर लेख्नु भएको हो। चालू आर्थिक वर्ष 79-80मा हुम्ला सदरमुकाम सिमीकोटलाई राष्ट्रिय सड़क सञ्जालमा जोड्ने सरकारको लक्ष्य पूरा नहुने भएको छ। सरकारले गत जेठ 10मा नीति तथा कार्यक्रम जारी गर्दै चालू आर्थिक वर्षमै सिमीकोटलाई राष्ट्रिय सड़क सञ्जालमा जोड्ने बताएको थियो। तर आयोजनाको पछिल्लो प्रतिवेदनले चालू आर्थिक वर्षमा हुम्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सड़क सञ्जालले नछुने पुष्टि गरेको छ।
साझा खबरमा अब हेलो सीआईएन सुशीला श्रेष्ठबाट।
आजको हेलो सीआईएनमा हामीले सीआईएनको फेसबुक पेजमा प्राप्त भएका प्रश्न तथा प्रतिक्रिया लिएका छौं। वर्षाबाट आनन्द कर्ण सोध्नुहुन्छ, प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले विज्ञापन गरेको पाँचौं तहको अप्राविधिक सहायकको पाठ्यक्रम परिमार्जन हुन्छ कि हुँदैन? हुन्छ भने त्यसको जानकारी कहिलेसम्म पाउन सकिएला? आनन्दजी, तपाईँको प्रश्नको जवाफ हामीले प्रदेश लोकसेवा आयोग बागमती प्रदेशका सूचना अधिकारी राजु राज अर्यालबाट लिएका छौं।
पाँचौँ तहको अपराधिक तर्फको चाहिँ पाठ्यक्रम साबिकै हो, नयाँ खुलिया राष्ट्रको नयाँ थप भएको हो। थप भएको नि पाठ्यक्रम चाहिँ हाम्रो वेबसाइटमा अपडेट भइसक्यो। राष्ट्र तर्फ मात्रै नयाँ बन्या हो, अरूको चाहिँ कोर्स जे थियो त्यही यथावतै हो।
दोलखाको भीमेश्वर नगरपालिकाबाट सुजन तामाङको गुनासो छ, वैदेशिक रोजगारीमा जानुपर्ने भएकाले कोरोना विरूद्धको बुस्टर मात्रा लगाउनु पर्ने थियो, तर यहाँ 3 महिनादेखि खोप बन्द रहेको छ, कसो गर्ने होला? सुजनजी, तपाईँको गुनासो हामीले भीमेश्वर नगरपालिकाका स्वास्थ्य शाखा संयोजक श्याम खड्कालाई सुनाएका छौं।
कोरोना अलिकति चाहिँ सबसाइड भइसके पछाडि खोप कार्यक्रमहरूको अभियान चाहिँ 3 महिनादेखि रोकिएकै छ। त्यहाँ खोप सप्लाई नभएको कारणले तत्काल समस्या परेकाहरूले चाहिँ अब काठमाडौँबाटै खोप लगाएर यतैबाट क्युआर कोड बनाएर पनि गइरहेको देख्छु। अब पहिला खोप लागेकोहरूले त क्युआर कोड पाइहाल्नुहुन्छ, केही समस्या छैन। अहिले केन्द्रको टोलीसँग हामीले कुरा गरेर अब केही समय पछाडि खोप सुचारू हुन्छ। हजुर।
दोलखामा मात्रै होइन, अहिले अधिकांश जिल्लामा कोरोना विरूद्धको खोप अभियान रोकिएको छ। खोप आपूर्ति कहिलेसम्म सहज होला? हामीले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर सञ्जय कुमार ठाकुरलाई सोधेका छौं।
पब्लिकमा डिमान्ड थिएन, अब धेरै मात्रामा किन्नु भएन, किनभने त्यो 10 हप्ताभित्र लगाइसक्नुपर्छ, बाहिर निकालेको नभए त्यो एक्सपायर हुन्छ। केही केही 1-1.5 लाख एक्सपायर हुने अवस्थामा गइसकेको हुनाले हामीले त्यो छिटो छिटो पठाइदियौँ। अहिले पनि 10वटा जिल्लामा छ होला रहल पठाएको लास्ट। अब अहिले 15 लाख भ्याक्सिन आउँदैछ किनेर, अनि त्यो बुस्टरको लागि मात्रै फाइजरको, अब त्यो 2 हप्ताभित्र आउँछ भनेर भन्नुभएको छ। तर 90 लाख भ्याक्सिनको त्यो अलरेडी त्यो सम्झौता भइसकेको छ कोभ्याक्स मार्फत। मन्त्रालयको स्ट्यान्डर्ड के हो भन्दाखेरि सबैतिर पालिकातिर जहाँ भए पनि खोप चाहिँ एभाइलेबल गराइदिनुहोस्। अस्ति पनि हामीले भनेका छौँ, सचिवजी मार्फत पनि कुरा भएको छ। अनि फ्यामिली डिभिजनले त्यसमा हामी अब स्पिडअप गर्छौँ, ल्याउँदैछौँ, ल्याउँछौँ अनि पठाउँछौँ भन्ने कुरा भएको छ। अहिले रहल पहल जहाँ जहाँ छ त्यहाँ त्यहाँ लगाउने हो। अब छिटै नै 2 हप्ताभित्र अत्यधिक सङ्ख्यामा त्यो खोप उपलब्ध हुन्छ भन्ने कुरा आएको छ।
तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260646 मा फोन गरेर आफ्नो विचार, प्रश्न, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।
साझा खबरमा अब विदेशका खबर। मध्य सोमालियाको हिरान क्षेत्रमा भएको दुईवटा कार बम विस्फोटमा परी एकै परिवारका 9 सहित 26 जनाको मृत्यु भएको छ। अल कायदासँग सम्बन्धित समूह अल सबाबले आक्रमणको पछाडि आफ्नो हात रहेको बताएको छ। अल सबाबले यसअघि पनि अगस्तमा एउटा होटलमा आक्रमण गर्दा 20 जना भन्दा बढ़ीको मृत्यु भएको थियो भने अक्टोबरमा दुईवटा कार बम विस्फोट गराउँदा 100 जना भन्दा बढ़ी मारिएका थिए। सन् 2022मा भूमध्य सागरको बाटो हुँदै युरोप प्रवेश गर्न चाहने 24,684 आप्रवासीलाई उद्धार गरी लिबिया फर्काइएको छ। अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएमले सार्वजनिक गरेको तथ्याङ्कमा लिबियाको तटीय क्षेत्र मध्य भूमध्य सागरीय मार्गमा 525 आप्रवासीको मृत्यु भएको पनि उल्लेख गरिएको छ। युक्रेनले सन् 2023मा युरोपियन युनियन र नेटोमा सहभागी हुने बताएको छ। यो वर्ष युक्रेनले गर्ने 10वटा प्राथमिकताका काम सार्वजनिक गर्दै युक्रेनका प्रधानमन्त्री डेनिस सामियलले युरोपियन युनियनमा सहभागी हुनेदेखि लिएर नेटोको सदस्यता लिनेसम्मका योजना बनाएको बताउनु भएको छ। र संकटग्रस्त श्रीलंकामा ठूलो अशान्तिपछि पहिलो पटक चुनाव हुने भएको छ। स्थानीय तहको निर्वाचन फेब्रुअरी महिनाभित्रै हुने तय भएको हो।
साझा खबरमा अब खेल खबर। राष्ट्रिय खेलकुद परिषद राखेपले राजधानीमा जारी नेपाल टी20 लीग क्रिकेटको पछिल्लो समय देखिएको विवाद र घटनाक्रमबारे छानबिन गर्न समिति गठन गरेको छ। परिषदको कार्यकारी समितिको हिजो बसेको बैठकले समितिका सदस्य एकेन्द्र बहादुर कुँवरको संयोजकत्वमा 5 सदस्यीय छानबिन कार्यदल गठन गरेको हो। राखेपले कार्यदललाई सत्य तथ्य छानबिन गरी 15 दिनभित्र परिषद समक्ष प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। यस्तै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पनि छानबिन थालेको छ। लीगमा म्याच फिक्सिङको आशंकापछि प्रहरीले वेस्ट इन्डिजका खेलाड़ीलाई उच्च निगरानीमा राखेको छ। विराटनगर सुपर लीगका क्याप्टेन वेस्ट इन्डिजका खेलाड़ी आन्द्रे म्याककार्थीलाई क्यानले बाँकी खेलमा रोक लगाएको छ। यसैबीच नेपाल टी20 लीगमा आज पनि दुई खेल हुँदैछन्। पहिलो बिहान 9 बजे जनकपुर रोयल्स र पोखरा एभेन्जर्स खेल्दा दोस्रो खेलमा दिउँसो 1 बजे फार वेस्ट युनाइटेड र काठमाडौँ किङ्स बीच प्रतिस्पर्धा हुनेछ। र पोखरामा जारी आहारा र गोल्ड कप फुटबलमा आज चर्च बोयज युनाइटेड र बुटनिस युथ सकर क्लब बीच दोस्रो सेमी फाइनल खेल हुँदैछ। यी दुई बीचको विजेताले उपाधिका लागि संकटासँग प्रतिस्पर्धा गर्नेछ। संकटा हिजो भएको पहिलो सेमी फाइनलमा साबिक विजेता एपीएफ क्लबलाई 4-1 ले हराउँदै उपाधि नजिक पुगेको हो।
तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आएन रिपोर्ट। अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
नेपाल टेलिकमको सूचनाको संसार।
होइन, के सुनेको यस्तो ध्यान दिएर?
दोहोरो बोलेको जस्तो नै देख्दिन।
32100 क्या?
32100 के हो त्यो भने बुझिन त।
ल सुन, एनटीसी प्रयोगकर्ताहरूले आफ्नो मोबाइल तथा ल्यान्डलाइनमा 32100 डायल गरी समाचार, रेडियो कार्यक्रम, खेल र अन्य विषयबारे सन्देशहरू जुनसुकै बेला निशुल्क सुन्न सक्छन्।
ओहो, निशुल्क? कस्तो सजिलो। समाचार सुन्न छुट्यो भनेर पिर लागेको थियो, अब त म पनि सुनिहाल्छु। कति रे? 32100।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरमा अब पूर्ण रूपमा नखुलेको तातोपानी नाकाको प्रसंग। नयाँ सरकार गठनसँगै चीनले 3 वर्षदेखि बन्द रहेको रसुवागढी र हुम्लाको यारी नाका खोल्यो। रसुवागढी नाकाबाट नेपाली सामान चीन लैजान थालिएको छ भने यारी नाका नेपालतर्फ सामान आयात गर्ने गरी एकतर्फी खोलिएको हो। तर व्यावसायिक हिसाबले सबैभन्दा महत्वपूर्ण मानिएको सिन्धुपाल्चोकको तातोपानी नाका 3 वर्षदेखि पूर्ण रूपमा खुलेको छैन। मन लाग्दा खोल्ने र बन्द गर्ने चिनिया प्रवृत्ति कायमै छ।
सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 स्थित तातोपानी नाकाबाट निर्यात ठप्प भएको 7 वर्ष भयो। मितेरी पुलदेखि चीन नेपाल दुवैतर्फको करिब 5 किलोमिटर क्षेत्र अहिले सुनसान छ। यो नाकाबाट दैनिक 3वटा कन्टेनर मात्रै भित्रन्छन्।
4-5 दिनमा के हुन्छ, हामी त कुली काम गर्ने हो, हप्तामा केही 200-400 रुपियाँ आउँछ।
राजधानी काठमाडौँबाट चीनको व्यापारिक बजार खासा 124 किलोमिटरको दूरीमा छ। तर चीनको जुनसुकै बजारमा या कम्पनीबाट झिकाएका सामग्री भए पनि खासाबाट तातोपानी आइपुग्न कम्तीमा 13 देखि बढीमा 15 दिनसम्म लाग्छ। केरुङबाट कन्टेनर ल्याउँदा ढुवानी भाडा बढी लाग्ने र पुलमा सामान झार्दा टुटफुट भएर घाटा हुने भएकाले नेपाली व्यापारी तातोपानी नाकाबाटै सामान ल्याउन चाहन्छन्। तर यसमा चिनिया पक्ष अनुदार देखिएको छ। नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठ।
चाइना सरकारले उताबाट हामीले दिनको 15 ट्रक 20 ट्रक भने त्यो पूर्ति गर्न होइन, त्यो सामान हामी झिकाउँछौँ भने त उनीहरूले पठाउनु पर्यो नि, 200 ट्रक पनि पठाउनु पर्यो, 2 छ भने 2 ट्रक पठाउनु पर्यो, त्यो थोरै कोटा हो र 15 र 20 भनेर।
श्रेष्ठको भनाइमा व्यवसायी रमेश शेर्पा पनि सहमत हुनुहुन्छ।
उत्तरी नाकाको यो पोर्टलाई चाहिँ राज्यले व्यवस्था गरे हो, जस्तै चाइनिज सरकारले पनि उनीहरूकै अनुदानमा यत्रो ठूलो पोर्ट बनाइदिँदाखेरि पनि सही ढङ्गमा चाहिँ चल्नमा इच्छाहरू अलिकति कमी भएको हो कि भन्ने महसुस हुन्छ।
तिब्बतमा कोरोना महामारी विरूद्ध लगाइएको निषेधाज्ञा अझै जारी छ। बेजिङको शून्य कोभिड नीतिका कारण चीनमै थन्किएका व्यापारिक सामग्री ल्याउन ढिलाइ भएपछि अधिकांश नेपाली व्यापारी पेसाबाटै पलायन भएका छन्। भूकम्प, भोटेकोशीको बाढ़ी, वर्षा र सुक्खा पहिरो सहित हिमपात, कोरोना संक्रमण जस्ता अनेक कारण देखाएर नेपाललाई अप्ठ्यारो परेकै बेला चिनिया नाका बन्द भएपछि नेपाली व्यापारीले कठिनाई बेहोर्नु परेको छ। भूकम्प पछिको पुनर्निर्माण भइसकेको र सुक्खा बन्दरगाह पनि बनिसकेको अवस्थामा नाकालाई दोहोरो रूपमा खुलाउन नेपाल सरकारले समेत पहल नगरेको व्यवसायीको गुनासो छ। नेपाल ट्रक कन्टेनर ढुवानी सेवाका अध्यक्ष अर्जुन बहादुर सापकोटा।
नेताहरूलाई चाहिँ नाका चाहिँ ढाँट्ने कुराहरू भइरहेछ के, तुरुन्तै खोल्छु, यहाँ गर्छु त्यहाँ गर्छु, तर यहाँ को व्यवसाय मार्न परेछ भन्ने के थाहा छ। नेपाल गभर्नमेन्टले कूटनीतिक पहल गरेर चाहिँ यो नाका खोल्नुपर्छ।
जनवरी 9बाट चीनले शून्य कोभिड नीतिमा परिवर्तन गर्दै अन्तर्राष्ट्रिय सीमा नाकालाई पहिलेकै अवस्थामा सञ्चालन गर्ने आन्तरिक पत्राचार गरेपछि नेपाली व्यवसायी केही आशावादी भने देखिएका छन्। तर तातोपानी भन्सार कार्यालय समक्ष यसको औपचारिक जानकारी कतैबाट आएको छैन। Deepak Khatri, CIN, radio Sindhu, Sindhupalchok.
रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
मन्त्रालय नफुटाउन सत्ता गठबन्धन सहमत, 2 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने तयारी। प्रधानमन्त्रीको निर्देशन कार्यान्वयनमा कर्मचारीको आनाकानी।
भद्रगोल विश्वविद्यालय कतै विद्यार्थी र प्राध्यापकको ताला, कतै पदाधिकारी रिक्त। विशिष्टलाई पानीदेखि साबुनसम्म किन्नमै वार्षिक 6 करोड़ खर्च।
सीमा भन्दा धेरै लिएको ऋण फिर्ता गर्न 2 वर्षको म्याद। तराई मधेसमा शीतलहर लम्बियो। हुम्ला सदरमुकाम यस वर्ष पनि राष्ट्रिय सड़क सञ्जालमा जोडिने सम्भावना कम।
मध्य सोमालियाको हिरान क्षेत्रमा कार बम विस्फोट हुँदा 26 जनाको मृत्यु। भूमध्य सागरको बाटो हुँदै युरोप प्रवेश गर्न खोज्ने 24,000 भन्दा बढ़ीलाई लिबिया फर्काइयो।
र नेपाल T20 लीगमा देखिएको विवादबारे छानबिन गर्न राखेपाद्वारा समिति गठन। आहारा गोल्ड कप फुटबलको दोस्रो सेमी फाइनल आज।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन छ। यहाँ प्रहरी जस्ता देखिने व्यक्तिहरू छन् जो अगाडिपट्टि हिँडिरहेका सांसद जस्ता देखिने व्यक्तिलाई स्याल्युट गरिरहेका छन्। ती सांसद जस्ता देखिने व्यक्ति चाहिँ फूलमाला लगाएका छन्। निकै जम्मा परेको भुँडी बनाएर हिँडिरहेका छन्। पछाडिपट्टि फरार सूची पनि देखिएको छ। जघन्य अपराधमा संलग्न भएका र अदालतबाट जेल सजाय पाएकाहरू फरार सूचीमा छन्, तर उनीहरू चुनाव लडेर सांसद बने, संसद भवन पनि छिरे, शपथ पनि लिइसके। प्रहरी भने उनीहरूलाई देख्दैन, देखे पनि नदेखे झैं गर्छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। अनि तल चाहिँ।